केपी शर्मा ओली, शेरबहादुर देउबा, आर्जु राणा देउबा र रमेश लेखकलाई 24 घण्टाभित्र समात्ने सीआईबीको अल्टिमेटम। काङ्ग्रेस एमालेका चोर नेताहरूलाई कुनै पनि हालतमा नछाड्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी। रवि लामिछानेलाई छुटाउन लाखौं युवाहरूको माग। ओलीदेखि लेखक अनुसन्धानको दायरामा बयानमा बोलाउने आयोगको भनाई। प्रधानमन्त्री कार्कीले चलाउन मानेनन् ओलीले चलाएको फेसबुक र एक्स, खोली नयाँ खाता। जेन्जीका 8 बुँदे चेतावनी। प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाए फेरि आन्दोलन चर्काउने। के केपी शर्मा ओलीले आफैसँग राखेका हुन् त प्रधानमन्त्री कार्यालयको फेसबुक र एक्स? यसबारे ठुलो खबर। अनि मिराज ढुङ्गानले प्रधानमन्त्रीलाई भने, तपाईको नियुक्ति पनि संविधानबाट तै भएको होइन र। फेरि खुल्यो नक्कली भुटानी शरणार्थी सम्बन्धी फाइल। प्रहरीले एक एक गर्दै सबैलाई समात्दै खोरमा जाग्दै कडा एक्सन देखाउँदै। ओली परिवारका 8 घर जलाइएको विवरण दिँदै सूर्य थापाको टिप्पणी। जल्लादलले राष्ट्रिय सम्पत्ति खरानी पारे। जेन्जी आन्दोलनमा घाइते भएका बच्चा बच्चीहरूलाई भेट्न टिचिङ अस्पताल पुगे बालेन शाह। प्रधानमन्त्री कार्कीले प्रयोग गर्न मानेनन् केपी शर्मा ओलीले प्रयोग गरेको सोसल एकाउन्ट, यसबारे ठुलो खबर। प्रधानमन्त्री सुशीला कार्की बिना 3 घण्टा चलेको बालुवाटार बैठक, जहाँबाट स्पष्ट छुट्टिए जेन्जी समूहका दुई दल। हामी देवतत्वकरण चाहन्नौँ, जनताको सेवामा अधिक भएर काम गर्छौँ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको एक्सन। काङ्ग्रेस एमालेका कार्यकर्ताहरूलाई छोपी छोपी जेलमा कोच्छौँ भन्दै यति बेला सरकार र सीआईबी कडा एक्सनमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी शर्मा ओली, शेरबहादुर देउबा, आर्जु राणा देउबा र रमेश लेखकलाई 24 घण्टाभित्र समात्ने सीआईबीको अल्टिमेटमदेखि काङ्ग्रेस एमालेका चोर नेताहरूलाई कुनै पनि हालतमा नछाड्ने सुशीला कार्कीले दिएको चेतावनी र रविलाई छुटाउन लाखौं युवाहरूको माग समेत रहेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, दर्जनौं जेन्जीहरूको हत्या आरोपमा केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गर्ने यति बेला सीआईबीले 24 घण्टाभित्र समात्ने अल्टिमेटम पनि दिएको पनि बताएको छ भने आर्जु राणा देउबा र शेरबहादुर देउबालाई भ्रष्टाचार गरेको आरोपमा र नक्कली भुटानी लगायत विभिन्न प्रकरणमा उनीहरूको नाम उछिन थालेपछि उनीहरू सबैलाई पक्राउ गरेर खोरमा हालेर अनुसन्धान समेत अगाडि बढाउने यति बेला सीआईबीले कडा एक्सन देखाउँदै बताएको छ भने काङ्ग्रेस एमालेका चोर नेताहरूलाई कुनै पनि हालतमा नछाड्ने यति बेला सुशीला कार्कीले चेतावनी पनि दिएको बताएको छ भने रविलाई छुटाउन यति बेला लाखौं युवाहरूले माग गरेको पनि यति बेला प्रष्ट रूपले बताइएको छ। त्यस्तै जाँचबुझ आयोग तथा सीआईबी टिमले जेन्जी आन्दोलनका क्रममा भएका हिंसाबारे अनुसन्धान गर्ने क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, लेखक लगायतसँग बयान लिने सङ्केत समेत देखाएको र उनीहरूलाई पक्राउ गरेर खोरमा हालेर उनीहरूसँग बयान लिने सङ्केत समेत देखाएको पनि बताएको छ। सरकारद्वारा गठन गरेको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका उच्च अधिकारी अनुसन्धानको दायरामा रहेको पनि जनाएको छ। जाँचबुझ आयोगले प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूलाई काठमाडौँ उपत्यकासँगै देश बाहिर जान नपाउने गरी रोक लगाएको पनि देखिएको छ भने उनीहरूलाई आज 24 घण्टाभित्र पक्राउ पार्ने समेत अल्टिमेटम समेत देखाएको पनि सीआईबी स्रोतले जनाएको छ। आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार अनुसन्धानको दायरामा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी र भूतपूर्व राष्ट्रिय अनुसन्धानका प्रमुख हुतराज थापा र काठमाडौँका भूतपूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल समेत पक्राउ पर्ने सङ्केत देखिएको पनि बताएको छ भने आयोगले उनीहरूलाई आफ्नै आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका पनि छाड्न नपाउने निर्णय गरेको छ भने आयोगको विज्ञप्तिमा भनिएको छ। भाद्र 23 र 24 गते भएको घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहँदा उनीहरूलाई पक्राउ पर्न तथा निजहरूले विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनु नै हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था समेत रहेको छ भने त्यही व्यवस्था अनुसार अहिले भदौ 23 र 24 गते भएको घटनाको सन्दर्भमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, भूतपूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका भूतपूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गरेर खोरमा लगेर उनीहरूलाई अनुसन्धान अगाडि बढाउने यति बेला सीआईबीले तयारी समेत गरेको पनि बताएको छ। दर्शक महानुभावहरू, त्यसैगरी एउटा स्वच्छ भावना बोकेर आएको व्यक्ति, एउटा भ्रष्टाचारको व्यक्ति हटाउँछु भनेर लागेको व्यक्तिलाई रवि लामिछानेमाथि जुन प्रकारको ओली सरकारले राजनीतिक प्रतिशोध साधेको छ त्यही प्रकार अहिलेको सरकारले पनि नसार्न र अहिलेको सरकारले रवि लामिछानेको रिहा गर्नुपर्ने मागसहित लाखौं जेन्जीकर्ताहरूले यति बेला आह्वान र माग समेत गरेको पनि बताएको छ। सुशीला कार्की प्रधानमन्त्री भएका बेलामा अहिले रवि लामिछानेको पत्र आफू न्यायिक रूपमा अगाडि बढेका कारण, न्यायिक रूपले उनी प्रधानमन्त्रीको पदमा पुगेका कारण अहिले रवि लामिछानेले लाखौं युवाहरूले छुटाउन तथा जेन्जीकर्ताहरूले यति बेला आह्वान पनि गरेको र यति बेला सुशीला कार्कीलाई माग समेत राखेको पनि बताइएको छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारका सूचना सम्प्रेषणका लागि सामाजिक सञ्जालमा नयाँ खाता सञ्चालनमा समेत ल्याएको छ। सामान्यतया अघिल्लो सरकारले हस्तान्तरण गरेका सामाजिक सञ्जाल नयाँ सरकारले चलाउने प्रचलन रहे पनि यसपटक भने सामाजिक सञ्जालका नयाँ खाताहरू सञ्चालनमा ल्याइएको छ र प्रधानमन्त्री सुशीला कार्कीले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चलाएका सामाजिक सञ्जाल नचलाउने भएपछि नयाँ खाता सञ्चालनमा ल्याइएको प्रधानमन्त्री सचिवालयले समेत त्यति बेला जनाएको छ भने पुराना खाता चलाउँदा पुराना गतिविधि देखिने भएकाले प्रधानमन्त्री कार्कीले चलाउन नमानेको पनि जनाएको छ भने प्रधानमन्त्री कार्यालयले आजदेखि पीएम सुशीला कार्की फेसबुक र ट्विटर पीएम सुशीला कार्की सञ्चालनमा ल्याइएको पनि बताइएको छ। त्यसैगरी जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल पूर्व प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपो बेबीका आधारभूत नियुक्ति बेबीहरूलाई तथा न्यायाधीशहरूलाई नहटाए पुनः आन्दोलन गर्ने चेतावनी पनि दिएको बताइएको छ। जेनजी आन्दोलनका अगुवा शहीद परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार समेत पुगेका थिए र उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल र कानुन मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेल सहितलाई बोलाएको थियो भने त्यस क्रममा जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। यद्यपि उनीहरूले उक्त पत्र अन्तिम समयमा केरमेट समेत गरिरहेका थिए। त्यस क्रममा उनीहरूको पूर्व प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलका कोटामा नियुक्ति भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग समेत जोडतोडले समेत राखेको पनि बताएका थिए। यो सरकार केवल काम चलाउ वा चुनावी सरकार मात्र होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधारका लागि बनेको नागरिक सरकार हो। सबैतिरको व्यतिथि अन्त्य गर्नुपर्छ। न्याय परिषदको काम कारबाही न्यायिक भ्रष्टाचार ढाकछेप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्ति भएका न्यायाधीश हुन्जेल न्यायपालिकामा सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई हटाउन संसदको 2/3 बहुमत आवश्यक पर्छ र महाअभियोग पारित भएपछि मात्रै उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झाउँदा पनि जेनजी अगुवाईहरूले यस मागहरू आफूहरू तलमाथि नहुने अडान समेत लिएका थिए र भ्रष्टाचार र कुशासनको जोड विगतको सरकार मात्रै होइन, जेनजी प्रतिनिधिहरूको भनाइ थियो। अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको व्यतिथि अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यतिथिको अन्त्य हो। यो माग पुरा नहुँदासम्म पनि हामी पछाडि हट्दैनौँ र छाड्दैनौँ, फेरि गाली खान तयार छौँ। जसरी यो सरकार बन्यो त्यसै गरी व्यतिथिको अन्त्यका लागि न्यायपालिका सुधारका लागि ठुलो र साहसिक कदम चाल्नुपर्छ भन्दै लाखौं जेनजी प्रतिनिधिहरूको माग समेत रहेको पनि बताएको छ भने रवि लामिछानेलाई बाहिर निकाल्न पनि उनीहरूले माग गरेको पनि बताएका छन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले पनि भ्रष्टाचार विरुद्ध आक्रामक कारबाहीमा उत्रिने कि पद छाड्ने भनेर एउटा निर्णय गर्नुपर्ने माग जेनजी प्रतिनिधिहरूले गरेका थिए भन्दै बताइएको छ। जेनजी प्रतिनिधिहरूले यी माग राखिरहँदा मन्त्रीहरूको गम्भीरतापूर्वक सुनिरहेका थिए र गृहमन्त्री अर्याल र कानुन मन्त्री सिन्हाले संवैधानिक सीमा र सरकारको म्यान्डेटबारे प्रस्ताउने प्रयास समेत गरेका थिए, तर उनीहरूको ती माग स्वीकार वा अस्वीकार के भनेर प्रश्न समेत धारणा भने दिएको पनि पाइएको छैन। बालुवाटार स्थित प्रधानमन्त्री निवासमै भए पनि छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले भने उपस्थित समेत थिएनन्। उनको तर्फबाट प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बैठकमा उठेका कुराहरू नोट समेत गरेका थिए भने सुदन गुरुङ, रक्षा बम र बल्लु गुप्ता बेग्ला बेग्लै समूहमा जेनजीको नाममा सक्रिय छन् र अभिषेक श्रेष्ठको नेतृत्वमा घाइतेहरूको समूह बनाइएको छ र शहीद परिवारका प्रतिनिधिहरूको बेग्लै समूह छ। सुदन गुरुङले एउटै वार्ता समूह गठन गरेपछि रक्षा बम लगायतका कतिपयले त्यसलाई अस्वीकार समेत गरेका थिए र त्यस्तै आन्दोलनका क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालको समयमै सुदनप्रति आक्रोश व्यक्त समेत गरेको भिडियो सामाजिक सञ्जालमा समेत भाइरल भएको थियो। यस्तै मृतकका परिवारले लामो समयसम्म जेनजीको कुनै पनि आधिकारिक नेता नपरेको र सरकार पनि पुरानै राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिन थालेका पनि छन्। यसै सन्दर्भमा जेन्जीको कुरा सुनेर कतिपय विषयमा एकमत गराउने अस्पष्टता भएको विषयमा सरकारी पक्षबाट स्पष्ट पार्ने उद्देश्यले प्रधानमन्त्रीको सचिवालयले शनिबार बालुवाटारमा छलफल आयोजना समेत गरेको थियो र साँझ 5 बजेबाट सुरु भएको बैठक करिब 2 घण्टा चलेको थियो। त्यसै क्रममा जेन्जी प्रतिनिधि घाइते तथा शहीद परिवारका सदस्यहरूले पूर्ववर्ती सरकारमा प्रधानमन्त्री र मन्त्रीहरूलाई तत्काल थुनामा राखी छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने माग समेत गरेका थिए भन्दै बताइएको छ। त्यसैगरी अधुरो अनुसन्धानमै टुगिएको नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी फाइल समेत खुलेको सीआईबी स्रोतले समेत जनाएको छ भने शरणार्थी सम्बन्धी प्रकरणमा प्रहरीले फेरि सक्रिय समेत देखाएको पनि जनाएको छ भने सोही अन्तर्गत आज दिउँसो जावलाखाली स्थित काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न तथा काङ्ग्रेस एमालेका पार्टीका कार्यकर्ताहरूको घरमा समेत छापा हान्ने यति बेला सीआईबी स्रोतले समेत जनाएको छ र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निर्देशनका क्रममा राजनीतिक आग्रहमा बन्द गरेका कतिपय अनुसन्धानमा पुनः गर्न निर्देशन दिएपछि प्रहरीले उक्त प्रकरणको पूरक अनुसन्धान समेत सुरु गरेको डीएसपी स्रोत तथा यसैगरी सीआईबी प्रमुख एच मनोज केसीले समेत जनाएका छन् भने डीएसपी सत्यनारायण थापा नेतृत्वको टोली लगायत मनोज केसीको टोलीले काङ्ग्रेस एमालेका विभिन्न भ्रष्टाचारको दलालका रूपमा फँसेका नेताहरूलाई विभिन्न प्रकारमा उनीहरूको घरमा छापा हान्ने समेत संकेत देखाएको यति बेला सीआईबी टिमले प्रश्न समेत जनाएको छ भने नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनाको अनुसन्धानका क्रममा उक्त कार्यक्रम तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, मन्त्री टोपबहादुर रायमाझी, गृह सचिव टेकनारायण पाण्डे सहितको संलग्नता समेत भेटिएको थियो भने त्यस प्रकरणमा आरजु राणा देउवा र शेरबहादुर देउवा लगायत विभिन्न नेताहरूको नाम मुछिने क्रम देखिन थालेपछि अहिले सीआईबी स्रोतले उच्च प्रकरण तथा अहिले नक्कली भुटानी शरणार्थीको फाइल सही तरिकाले अगाडि समेत बढाएको र सबैलाई पक्राउ गरेर खोरमा जाग्ने र उनीहरूपास सबै जिम्मे बयान लिने पनि यति बेला सीआईबी स्रोतले प्रश्न समेत पारेको पनि यति बेला प्रष्ट रूपमा देखिएको पनि खुल्नमा आएको छ। त्यसैगरी नेकपा एमालेका नेता सूर्य थापाले जेन्जी आन्दोलनका क्रममा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित 8 घर जलाइएको पनि विवरण दिलाएका छन्। आतताई जल्लादहरूले राष्ट्रिय सम्पत्ति खरानी पारेको उनको टिप्पणी समेत रहेको छ भने आज बिहान सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले ओली र उनकी पत्नी राधिका स्वाक्य पदचापसम्म पनि मेटाउने खोजिएको पनि बताएको छ भने ओलीको घरमा आगजनी गरेर नेपाली काङ्ग्रेस दोलखाका क्षेत्रीय उपसभापति सुवाल लामा एवं बालकोट स्थित निवासमा पुगेको उल्लेख गर्दै उनले क्षति ओलीको निजी सम्पत्ति भएको कि राष्ट्रको सम्पत्ति भन्दै प्रश्न समेत गरेका थिए भने प्रश्नका क्रममा ओलीको सम्पत्ति भनेपछि लाखौं जेन्जीकर्ताहरू पनि अहिले फेरि आक्रोशमा देखिन थालेको पनि प्रष्ट रूपले बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।